प्रमाण छ, प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेर छ। मेरो पनि प्रणाम छ उहाँलाई।
अन्तत प्रतीक्षाको घडी सकिने अवस्था। रवि लामिछानेले दिएको निवेदनमा आज न्यायाधीश सापकोटाको इजलासमा सुनवाई हुने भएको छ। रवि लामिछाने सम्भवतः आज साँझसम्म छुट्न सक्ने सम्भावना भएका खबरहरू आएका छन्। रवि लामिछाने छुट्लान् कि नछुट्लान्, कस्तो छ त यसको फैसलाको प्रकृति? रवि लामिछानेलाई भेट्न मानव अधिकार आयोग समेत रूपन्देही जिल्ला अदालतमा पुगेको छ। रवि लामिछानेलाई भेट्न रूपन्देही कारागारमा पुगेको मानव अधिकार आयोगले के के विषयमा कुराकानी गर्यो, यी र यस्तै विषयहरू सहित अन्य विभिन्न जानकारी सहित तपाईहरु समक्ष उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने पनि हामीलाई फलो गरेर साथ दिनुहोला। अब तपाईहरु समक्ष राख्न चाहन्छौँ रवि लामिछानेले दिएको निवेदनमा न्यायाधीशको इजलासमा कुन न्यायाधीशको इजलासमा पर्यो, कसरी हुँदैछ सुनवाई र रवि लामिछाने आज छुट्ने सम्भावना कति छ, यसको विषयमा चर्चा गर्नेछौँ। त्योभन्दा पहिला रवि लामिछाने माथि प्रतिशोध साधेका प्रतिशोधीहरू काङ्ग्रेस एमाले न्यायाधीशहरू आफ्नो भाग बन्डामा आधा आधा गरी बाँडेका छन्। त्यसमा पनि काङ्ग्रेसका धेरै परेका छन्। अनि तिनै न्यायाधीशको हुर्मत लिएर विश्वप्रकाश शर्मा र गगन थापाहरूले रवि लामिछानेले अदालतले आदेश दिएको हो भनेर भन्न कति पनि हिचकिचाउँदैनन्। आफै नियुक्त गरेका ती अदालतका न्यायाधीश होइन, त्यहाँ न्यायाधीश नभएर काङ्ग्रेस धीस र एमाले धीस मात्र छन्, न्यायाधीश छैनन्। किनभने भागबण्डामा नियुक्त गरेका न्यायाधीशले कहिले पनि निष्पक्ष रूपमा फैसला गर्न सक्ने अवस्था रहँदैन। त्यसकारणले पनि रवि लामिछाने माथिको प्रतिशोध, अन्य व्यक्तिहरूमाथिको प्रतिशोध पनि यसले पुष्टि गर्छ। सरकारलाई रिस उठेको खण्डमा, काङ्ग्रेस एमालेलाई रिस उठेको खण्डमा तपाईँ हामीलाई पनि लगेर जेलमा जाकिदिन सक्ने सम्भावना निकै प्रबल छ। किनभने अहिले बोलेको भरमा, लेखेको भरमा पनि पक्राउ गर्ने धेरै नै बढिरहेको छ। रविले दिएको निवेदनमा जिल्ला अदालतले पेशीमा चढाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले रिहाईको माग गर्दै दिएको निवेदन रूपन्देही जिल्ला अदालतको पेशीमा चढेको जानकारी आएको छ। अदालतका सूचना अधिकारी तथा शाखा अधिकृत पदम अर्यालका अनुसार न्यायाधीश नारायण सापकोटाको इजलासमा लामिछानेको पेशी चढेको छ। बुटोलको सुप्रिम सहकारी ठगी अभियोगमा भैरवा कारागार पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले 19 साउनमा आफूलाई जमानत लिएर रिहा गर्न माग गर्दै रूपन्देही जिल्ला अदालतमा निवेदन दर्ता गराएका थिए। लामिछानेले बिगो बापतको 2,74,84,000 रुपियाँ दाखिल गरेको पनि जानकारी आएको छ। तर त्यही दाखिल गरेको बिगोलाई पनि रवि लामिछानेले आफ्नो गल्ती स्वीकार्यो, सहकारी ठग रहेछ त भनिरहेका छन्। तर छानबिन गर्दा अहिलेसम्म कुनै पनि प्रमाण भेटिएको तथ्य बाहिर आएको छैन। रवि लामिछानेले यदि ती पीडितहरूलाई पैसा मिल्छ भने म यो बिगो तिरेर भए पनि बाहिर आउन चाहन्छु र ती पीडितहरू जो हुनुहुन्छ सहकारीका, उनीहरूको पैसा फिर्ता गर्ने तारतम्य मिलाउन चाहन्छु, उनीहरूको लागि लड्न चाहन्छु र उनीहरूको लागि यो साहस देखाउन चाहन्छु भनेर भनिसक्नु भएको छ। तर पनि यहाँ प्रतिशोधीहरूले न्यायाधीश होइन, काङ्ग्रेस धिस र माओवादी धिस राखेर अदालतले आफ्नो कब्जामा गराउनेहरूले प्रतिशोध साधेको कुरालाई स्वीकार्दैनन्। भित्रभित्रै उनीहरूलाई सबै थाहा भए तापनि बाहिर बाहिर उनीहरूले रवि लामिछानेलाई दोषी करार गरिरहेका छन्। हुँदा हुँदा अब रवि छुट्ने भयो, बाहिर आउने भयो, के के तहलका पिट्ने हो, कानुन अनुसार नै छुट्न थाल्यो भन्ने थाहा पाएपछि रवि विरुद्ध न्याय परिषदमा उजुरी न्यायाधीशलाई पनि कारबाहीको माग गरिएको छ। सहकारी ठगी सम्बन्धी मुद्दाको पूर्वपक्षका लागि हाल भैरवाको कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने विरुद्ध गम्भीर आरोपसहित न्याय परिषदमा उजुरी हालेका छन्। अब जसरी भए पनि बाहिर निस्किन नदिने प्रपञ्च फेरि सुरु हुन थालेको छ। तर अन्याय कहिलेसम्म टिक्ने, न्यायको एक दिन जित हुन्छ नै। रवि लामिछानेले थुनामुक्त हुन माग गरी गत साउन 19 गते जिल्ला अदालतमा निवेदन दिएका थिए। उक्त निवेदनमाथि सुनवाई हुन सकेको थिएन। सुप्रिम बचत तथा ऋण सहकारीबाट भएको अपचलनको मुद्दामा लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाइएको थियो। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश पद्मकुमार योगीको इजलासले 2081 माघ 13 गते 1 करोड रुपियाँ धरोटीमा छान्न आदेश दिएको थियो। त्यस विरुद्ध उच्च अदालतमा गएका लामिछानेलाई उच्च अदालत तुलसीपुरले बुटोल इजलासले गत चैत्र 22 गते पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। लामिछानेकी श्रीमती निकिता पौडेलले वैशाख 7 गते सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। सर्वोच्चले उच्चको आदेशलाई ठिक भएको ठहर गर्दै थुनामा राख्न आदेश दिएको थियो।
कानुन अनुसार नै बाहिर बसेर मुद्दा लड्न पाऊ भनेर दर्ता गरेको निवेदनलाई पनि देखिसहन सकेनौ है तिमीहरूले। कानुनविद भन्नेहरू, कानुनविद होइन काङ्ग्रेसविद एमाले विदहरूले निवेदन नै दर्ता नहुने खालको रहेको भनिरहेको बेला अधिवक्ता नै काङ्ग्रेस वक्ता रेशम बहादुर रावलले सोमबार न्याय परिषदमा उजुरी दर्ता गराएका छन्। काङ्ग्रेस र एमाले वक्ता, काङ्ग्रेस र एमाले देश बाहेक यो देशमा को छ र निवेदनको मुद्दालाई आवश्यक अनुसार लम्ब्याउने अनुचित प्रभाव पार्ने मनसायले काम गरेको देखिएकोले सोही ऐनको दफा 12 को बमोजिम माथिल्लो अदालतले दिएको आदेश अवज्ञा गर्ने गरी दर्ता हुन नपर्ने निवेदन दर्ता गरिएकाले छानबिन गरी दोषीलाई हदैसम्मको कारबाहीको माग गरिएको छ। उजुरीमा अगाडि भनिएको छ, निजका विरुद्धमा लागेको सम्पूर्ण अभियोगको बारेमा उल्लेख नगरी केवल ठगी मुद्दाको मात्र उल्लेख तथा अदालतबाट फैसला हुन सक्ने कैद र जरिमानाको विषयलाई फुकाई लुकाई छिपाई अदालत समेतलाई भरममा पारी मुद्दाको फैसला हुनु अगावै 22 जना प्रतिवादी भएको मुद्दामा 4 जनाको विरुद्धमा मात्र कसुर ठहर हुन्छ भन्ने ठोकुवा गर्दै अभियोग दाबी बमोजिम बिगोलाई आफू खुसी माग लगाई बिगोको केही प्रतिशत आफ्नो भागमा पर्नेछ भने आफ्नो मुद्दा आफै फैसला गरी दर्ता नै हुन नसक्ने भनेर निवेदन दर्ता गरिएको छ। अब यहाँ त चलखेल हुने नै भयो। 88 नम्बरको मुद्दामा उजुरी भएको उजुरी यथाशीघ्र अनुसन्धान गरी कारबाही गर्न माग गरिएको छ। साउन 19 गते लामिछानेले 2 करोड 74 लाख रुपियाँ बराबरको ब्याङ्क ग्यारेन्टी सहित निवेदन दिएका थिए। अब रवि लामिछानेलाई कसरी फसाउन सकिन्छ, के गरी फसाउन सकिन्छ, फेरि निक्लिने भयो त यो भन्ने खालको उनीहरूलाई भाम परेको छ। त्यस कारणले पनि उनीहरूले अब कसरी रोक्न सकिन्छ भनेर विभिन्न हत्कण्डा, विभिन्न षड्यन्त्र गर्दैछन् काङ्ग्रेस वक्ता र एमाले वक्ताहरूले। न्यायाधिवक्ता होइनन् ती, काङ्ग्रेस र एमाले वक्ता हुन्। पार्टीका झोलेहरू जसरी नियुक्त गरिएको छ त्यसरी नै काम गर्छन्, यो कुरा जगजाहेर भएको कुरा हो। त्यस्तै रूपन्देहीमा राष्ट्रिय मानव अधिकार आयोगको टोली कारागारमा पुगेको छ। आयोगका सदस्य लीला थापा, लुम्बिनी प्रदेश प्रमुख हरि गेवाली, इन्सेक प्रतिनिधि रिमा विशी सहितको टोली कारागारको अनुगमनमा आएको छ। कारागारको ब्लक नम्बर 4 मा रहेका राष्ट्रपा सभापति रवि लामिछाने, पूर्व गृहमन्त्री एवं लामिछानेको सुविधा र बसाई व्यवस्थापनको विषयमा केही दिन यता विभिन्न समाचारहरू आइरहेको बेला आयोगको टोली कारागारमा आएको छ। टोलीसँग पुगेका पत्रकारलाई भने सुरक्षाकर्मीले प्रवेश गर्नमा रोक लगाएको जानकारी आएको छ। पत्रकारलाई भित्र प्रवेश गर्न रोक लगाइएको छ। मानव अधिकारको टोली भने भित्र गएको जानकारी आएको छ। मानव अधिकारको टोलीले के रिपोर्ट दिन्छ, कस्तो भन्छ, त्यो हेर्न भने बाँकी नै छ। हुन त मानव अधिकार आयोगमा पनि के छ कसो छ हामीले बुझेका छैनौँ। मानव अधिकार आयोगले आजसम्म के हेरेर बसेको थियो त्यो पनि हामीलाई थाहा छैन, तर अहिले ढिलै भए पनि गएको छ। ठिक छ, कस्तो गर्छ निर्णय, कस्तो देखाउँछ अवस्था, त्यो भने हेर्न बाँकी छ। साथै उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपन्देही 3 को उपनिर्वाचनका आकांक्षी उम्मेद्वारहरूको प्रारम्भिक नामावली आज साँझ सार्वजनिक गर्ने भएको छ। उम्मेद्वार बन्नका लागि 9 जनाले आवेदन दिएका छन्। केन्द्रीय कार्यालय वनस्थलीमा आइतबार आकांक्षी बीच साझा नाम छनौटको लागि छलफल भएको थियो। पार्टीको तर्फबाट मोडरेसन मध्यस्थकर्ता सहमहामन्त्री तथा लुम्बिनी प्रदेश इन्चार्ज विपिन कुमार आचार्यले गरेका थिए। आफ्नो नाम फिर्ता लिन चाहेमा व्यक्तिले दिउँसो 4 बजेसम्म लिखित रूपमा दिन आग्रह गरिएको छ। प्राप्त दस्तावेजका आधारमा नामावली सार्वजनिक गरिने आचार्यले जानकारी दिएका छन्। पार्टीले यसलाई उम्मेद्वार बनाऊ वा अर्कोलाई बनाऊ भनेर हस्तक्षेप गर्दैन। हिजो उम्मेद्वारहरूको आकांक्षीहरू बसेर छलफल गर्नुभयो। नाम फिर्ता लिन चाहने व्यक्तिले आज दिउँसो 4 बजेसम्म लिखित दिनुहोस् भनेका छौँ। कसले फिर्ता लिए वा लिएनन् त्यसपछि मात्र थाहा हुन्छ। त्यसैको आधारमा हामी साँझतिर नामावली प्रकाशन गर्छौँ, उनले बताएका छन्। आवेदन दिएका व्यक्तिहरूमा सुगल पोखरेल बुटोल 16, पार्थिवेन्द्र उपाध्याय सिद्धार्थनगर 7, डाक्टर लेखजङ थापा सिद्धार्थनगर 9, ज्ञानु पौडेल सिद्धार्थनगर 8, जित बहादुर गुप्ता सिद्धार्थनगर 1, कुसुम महर्जन मध्यपुर ठिमी 6, भक्तपुर रचना छेत्री सिद्धार्थनगर 3, पूनम कुमारी अग्रवाल सिद्धार्थनगर 8 र मधुबन अर्याल बुटोल 17 रूपन्देहीका रहेका छन्। आवेदन दिनेमा महर्जन बाहेक सबैजना स्थानीय रहेका छन्। खरेल र अर्याल बाहेक सबै सिद्धार्थनगरको रहेको जानकारी आएको छ। त्यस्तै उता रूपन्देही जिल्ला अदालतबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले दिएको निवेदन आफूले बिगो बराबरको रकम शुभचिन्तक र शुभेच्छुकबाट प्राप्त भएको बताएका छन्। उनले हाल पूर्वपक्षका लागि कारागार कार्यालय रूपन्देहीमा छन्। उनले आफूलाई थुना बाहिर राखेर मुद्दा चलाई पाऊ भनेर निवेदन दिएका हुन्। निवेदन दिँदा लामिछानेले आफ्नो दायित्व पर्न आउने 2,74,84,000 रुपियाँ बराबरको ब्याङ्क ग्यारेन्टी समेत बुझाएका छन्। उक्त निवेदनको सुनवाई भने भइसकेको छैन। यस निवेदनमा उनले सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका नक्कली ऋणको कागज खडा गरी रकम लिएको र त्यसअनुसार बिगो कायम गरेको उल्लेख गरेका छन्। आफूमाथि प्रतिशोध लिँदा बचतकर्ताले एक रुपियाँ समेत नपाउने अवस्था सिर्जना भएको उनले भनाइराखेका छन्। प्रस्तुत मुद्दामा मागदाबी गरिएको भनिएको रकम प्रमाण तथ्य र जाहेरवालाहरूको निवेदनमै उल्लेख गरेको रकम बीच कुनै तारतम्य मिल्दैन। तथापि अभियोग पत्रमा निर्धारण गर्ने बमोजिम मेरो हकमा मागदाबी गरिएको भनिएको रकम 2,74,84,000 रुपियाँ मेरो शुभचिन्तक आफन्तहरू मार्फत प्राप्त हुन आएको जानकारी गराउँदछु, निवेदनमा भनिएको छ। र रकमलाई देखाएर ममाथि भइरहेको राजनीतिक षड्यन्त्रलाई सफल हुन नदिन मेरो शुभचिन्तक र शुभेच्छकहरू अग्रिम रूपमै ममाथि परिएको भनिएको बिगो बराबरको रकम जम्मा गरिदिन तयार हुनुभएको उनले बताएका छन्। यो रकम सहकारी बचतकर्ताका लागि आशाको किरण हुने र सरकारलाई सकारात्मक दबाब पर्ने समेत उनले बताएका छन्। निवेदन झुट्टा आरोप र अपराधको स्वीकारोक्ति नभएको उनले बताएका छन्। मेरो यो निवेदन ममाथि लागेको झुट्टा आरोप र अपराधको स्वीकारोक्ति कदापि होइन, निवेदनमा भनिएको छ। रवि लामिछानेले निवेदनमा सरकारी ऐन 2074 को दफा 131 क मा मिलापत्र गर्न मिल्ने व्यवस्था रहेको कुरालाई उद्धृत गरेका छन्। बचतकर्ताको बचत रकम भुक्तानी दिन नसकेको वा बचत रकम हिनामिना गरेको वा सहकारी ठगी गरेको भनी दफा 130 बमोजिम मुद्दा दायर भए अदालतमा विचाराधीन रहेको मुद्दा वा प्रचलित कानुन बमोजिम मिलापत्र गर्न सकिने अन्य फौजदारी मुद्दामा सदस्यको बचत रकम वा हिनामिना भएको रकम बचत फिर्ता गरेकाले मिलापत्र गराइ पाऊ भनी निवेदन दिएमा मिलापत्र हुन सक्ने उक्त दफामा भनिएको छ। आफू विरुद्ध उक्त कानुनी व्यवस्था आकर्षित हुने अवस्था नभए पनि आफ्नो पदीय गरिमा र जिम्मेवारीलाई आत्मसात गरेर रकम सुनिश्चित गर्नका लागि दिगो बराबरको रकम बुझाएको उल्लेख गरेका छन्। निवेदन सर्वोच्च अदालतका दुई नजिर समेत उल्लेख गरेका छन्। 2080 पुस 5 गते गीता शर्मा विरुद्ध भुवन महर्जन समेतको जाहेरीले नेपाल सरकार वादी भएको ठगी तथा संगठित अपराधको मुद्दाको फैसला र विनोद मगर विरुद्ध महाधिवक्ताको कार्यालय समेत भएको बन्दी प्रत्यक्षीकरणको मुद्दामा सहकारी ठगी सम्बन्धी फौजदारी कसुरमा मेलमिलाप हुन सक्ने भन्ने नजिर रहेको उल्लेख गरेका छन्। विद्यमान कानुन अनुरूप प्रस्तुत मुद्दामा मेरो विरुद्धमा कायम गरिएको सहकारीको रकम हिनामिना गरेको भनेको बिगो दाबी बराबरको बैंक ग्यारेन्टी पत्र दाखिल गरिसकेको आधारमा प्रस्तुत सहकारी ठगी सम्बन्धी मुद्दाको बिगो दाबीबाट छुटकारा दिलाई थुनामुक्त गरी पाऊ निवेदनमा भनिएको छ। सुप्रिम बचत तथा ऋण सहकारीबाट भएको अपचलनको मुद्दामा लामिछाने पूर्वपक्षको लागि अहिले थुनामा रहेका छन्। जिल्ला अदालत रूपन्देही न्यायाधीश पद्मकुमार योगीको इजलासले 2081 माघ 13 गते 1 करोड रुपियाँ धरोटीमा छान्न आदेश दिएको थियो। तर पूर्वपक्षको लागि फेरि जेल पठाउन तुलसीपुर बुटोल इजलास उच्च अदालतले आदेश दिएको थियो भने सर्वोच्च अदालतले त्यसलाई सदर गरेको थियो।